बगेको खोला फर्किँदैन, समयले कसैलाई पर्खिँदैन। बगेको खोला फर्किँदैन, समयले कसैलाई पर्खिँदैन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, सभाध्यक्ष महोदय, मञ्चमा विराजमान प्रमुख अतिथि, विशिष्ट अतिथि, समाजका पथ प्रदर्शक तथा अन्य अतिथिज्यूहरू, न्यायको तराजु आफ्नो हातमा लिई निष्पक्ष निर्णय दिन खटिनुभएका विद्या, विनय र विवेकका साकार मूर्ति निर्णायक मण्डलज्यूहरू, प्रतिभाशाली सबै प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, विभिन्न विद्यालयको नेतृत्व गर्दै यहाँ उपस्थित हुनुभएका शिक्षकवर्गज्यूहरू तथा आज मिति 2082 साल मङ्सिर महिना 26 गतेका दिन प्याब्सन देवदहद्वारा आयोजित अन्तर्विद्यालय आधारभूत तह वक्तृत्व कला प्रतियोगितामा उपस्थित तपाईँ सबैप्रति नमन गर्दै म यस मञ्चबाट विद्यार्थी जीवनमा समयको महत्त्व भन्ने शीर्षकमा आफ्ना भनाइहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त म विद्यार्थी जीवनमा समयको महत्त्व भन्ने जस्तो भावपूर्ण र संवेदनशील शीर्षकमा आफ्ना भनाइहरू प्रस्तुत गर्ने अनुमति प्रदान गर्नुभएकोमा आयोजक प्याब्सन देवदहलाई धन्यवाद दिन चाहन्छु। विद्यार्थी कुनै पनि शैक्षिक सङ्घ, संस्था वा निकायमा औपचारिक रूपमा नाम दर्ता गराई नियमित रूपमा विद्या आर्जन गर्दै गरेका अध्ययनार्थीलाई विद्यार्थी भनिन्छ। त्यसै गरी औपचारिक रूपमा विद्या आर्जन गर्दै गरेका अध्ययनार्थीको यात्रालाई विद्यार्थी जीवन भनिन्छ। समयलाई हामीले बेला अथवा मौका भनेर बुझ्न सकिन्छ। समयलाई हामीले काल भनेर पनि बुझ्न सक्छौँ। समयलाई हामीले तीन भागमा विभाजित गरेका हुन्छौँ: भूतकाल, वर्तमानकाल र भविष्यकाल। भूतकाल हामीले बिताइसकेको समय हो, वर्तमानकाल अहिले बिताउँदै गरेको समय हो, त्यसै गरी भविष्यकाल भनेको पछि आउने समय हो। समयलाई हामी घन्टा, दिन, बार, गते र सालका रूपमा गणना गर्ने गर्छौँ। यसलाई हामी घडीमा हेर्ने गर्छौँ। समयलाई हामी भित्ताको पात्रो र क्यालेन्डरमा फर्काउने गर्छौँ। समयलाई हेर्न हामी जुनसुकै विधि अपनाए पनि समय निरन्तर चलिरहन्छ। यसलाई कसैले काटेर काट्न सकिँदैन, हावाले उडाउन सक्दैन र फर्काउन सकिँदैन। समय कसैको लागि पर्खिँदैन। निर्णायक महोदय, विद्यार्थी जीवनमा समयको महत्त्व निकै हुन्छ। यदि विद्यार्थीले आज समयको कदर गरेर असल व्यक्ति बनेर काम गर्यो भने भोलि त्यसलाई भविष्यमा निकै सुख पाउँछ। तर यसको विपरीत विद्यार्थीले आज कुलतमा लागेर आलस्यले जीवन बितायो भने भोलि त्यसको दुःख निश्चित हुन्छ। हामी सबैलाई थाहा छ, कागतीको बिरुवा रोपेर सुन्तला कहिले फल्दैन। यदि हामीले सुन्तला खानु पर्यो भने हामीले सुन्तलाकै बिरुवा रोप्नुपर्छ। त्यसै गरी हामीलाई भोलिको जीवनमा सुख चाहिन्छ भने आज मेहनत गर्नै पर्छ। यदि हामीले आज मेहनत गरेनौँ भने भोलि दुःख पाइन्छ। आजका विद्यार्थीहरू कुलतमा फसेर आफ्नो समय बर्बाद गरिरहेका हुन्छन्। निर्णायक महोदय, हिजो म विद्यार्थी हुँ, म आफ्नो स्कुल बसमा जाने गर्छु। हिजो मैले 10 सेकेन्डले गर्दा आफ्नो बस छुटाएँ। हिजोको मेरो दिन पुरै खेर गयो। त्यसैले समयको महत्त्व त्यसलाई सोध्नु जसले भर्खरै एरोप्लेनको उडान छुटाएको हुन्छ, जसले भर्खरै आफ्नो बस छुटाएको हुन्छ। समयको महत्त्व इक्जाम दिन बसिरहेको विद्यार्थीलाई सोध्नु, त्यसले बाहेक अरू सब कसैले समयको महत्त्व भन्न सक्दैन। निर्णायक महोदय, अन्त्यमा म बस यति भन्न चाहन्छु कि विद्यार्थीको जीवनमा समयको महत्त्व निकै धेरै हुन्छ। यदि विद्यार्थीले आज समयको महत्त्वलाई बुझेर सही काम गर्यो भने भोलिको दिनमा त्यसको सुख निश्चित हुन्छ। तर आज विद्यार्थीले आलस्यमा काम बितायो भने भोलि त्यसले निकै दुःख पाउँछ। यदि समय राम्रोसँग बिताउने विद्यार्थीले भोलिको दिनमा असल ज्ञानी र राम्रो व्यक्ति बन्न सक्छ। ऊ भोलिको दिनमा निकै सफल हुन्छ। यति भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। तपाईँ सबैको दिन सुख रहोस्। धन्यवाद।